प्रतिनिधि सभामा लगभग 2/3 बहुमत भएको कांग्रेस एमाले गठबन्धनको सरकार नैतिक संकटमा परेको छ। करिब एक महिना अगाडि सरकारले ल्याएको अध्यादेशले सरकार नैतिक संकटमा पर्ने देखिएको हो। अध्यादेश पारित गराउन प्रतिनिधि सभामा सुविधाजनक बहुमत भए पनि राष्ट्रिय सभामा भने सत्ता पक्षको सामान्य बहुमत पनि नपुग्ने अवस्था देखिएको छ, जसले गर्दा सरकार नैतिक संकटमा पर्ने देखिन्छ। सरकारमै रहेका उपेन्द्र यादव नेतृत्वको जसपा नेपालसँग राष्ट्रिय सभामा 3 सिट रहेको छ। त्यो पार्टीले 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धीको अध्यादेशलाई यथास्थितिमा पारित गराउन नसकिने निर्णय गरेपछि सरकारलाई झट्का लाग्यो। अझै मधेस केन्द्रित अर्को दल लोसपाले पनि भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय गरेपछि सरकारलाई नैतिक सङ्कट परेको छ। अस्तिसम्म एकजना सांसद मात्र भए पुग्ने भनी खोजीनीतिमा लागेको सत्ताधारी दल कांग्रेस एमाले हिजोदेखि झन अप्ठ्यारोमा परेका छन्। राष्ट्रिय सभाबाट अध्यादेश पारित गराउन कांग्रेस एमाले गठबन्धनलाई कम्तीमा 2 जना सांसद आवश्यक पर्दछ। राष्ट्रिय सभामा जसपा नेपालसँग 3 जना सांसद रहेका छन्। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले आफ्नो पार्टीबाट सरकारमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनका लागि तयार रहन निर्देशन दिनुभएको छ। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गरेपछि अध्यक्ष ठाकुरले मन्त्री भण्डारीलाई राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने भन्दै यस्तो निर्देशन दिनुभएको हो। बिहिबार सर्लाहीमा आयोजित कार्यकर्ता भेटघाटमा अध्यक्ष ठाकुरले अध्यादेशका कारण सरकारमाथि नैतिक सङ्कट आएको बताउनुभयो। उहाँले सरकारमाथि मात्र नभई आफ्नो पार्टी पनि नैतिक सङ्कटमा आएको बताउनु भएको छ। अध्यादेश आउँदा आफूहरूसँग कुनै छलफल नगरेको बताउँदै उहाँले अध्यादेश ल्याउनुभन्दा अगाडि गठबन्धनको बैठकमा विरोध गरेको उहाँको भनाइ छ। यता सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पास गर्ने वातावरण निर्माण गर्न सत्तारूढ दलले विपक्षी पार्टीहरूसँग छलफल सुरु गरेका छन्। सत्तामा रहेका लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले अस्वीकार गर्ने निर्णय गरेपछि कांग्रेस एमाले विपक्षी दलहरूसँग अनौपचारिक छलफल गरेका हुन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले अध्यादेश पास गर्न विकल्पमा छलफल सुरु भएको बताउनु भएको छ। प्रतिनिधि सभामा सुविधाजनक 2/3 बराबरको बहुमत भए पनि राष्ट्रिय सभामा 59 जना सांसदमध्ये बहुमतका लागि 30 सांसद आवश्यक पर्दछ। 30 जना सांसद सत्तापक्ष गठबन्धनसँग छैन, जहाँ 28 जना सांसद रहेका छन्। 2 जना सांसद अपुग भएका कारण सरकार नैतिक सङ्कटमा फसेको हो, जसले गर्दा सरकार नै फेरबदल हुन सक्ने चर्चा चुलिन थालेको छ।